नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। तीन तहकै सरकारले विकासमा जनसहभागिता र स्थानीयवासीको श्रमदानमा आधारित धरानको हर्क साम्पाङ मोडल अपनाउन आवश्यक, बोल कबोल र ठेक्का प्रथा त्याग्नै पर्ने।
प्रिसा शाहको निधनबारे सत्य तथ्य पत्ता लगाउन सरकारलाई प्रतिनिधि सभाको निर्देशन, संवाद अघि बढाउन र परिवारलाई आवश्यक न्यायिक सहयोग गर्न आदेश।
कांग्रेसका असन्तुष्ट नेताहरूलाई आफ्नो कुरा आफ्नै पार्टी सभापति समक्ष राख्न एमालेको सुझाव। जीबी राई किन पक्राउ नपरेको भन्दै सांसदले गरे सरकारलाई प्रश्न।
राज्यको लगानीमा जनताको निगरानी नभए मुलुकमा कुशासन मौलाउने राष्ट्रपति पौडेलको टिप्पणी। सञ्चार मन्त्री भन्छन्, संघीय सरकारले मात्रै सूचनाको हक व्यवस्थित गर्न सक्दैन।
स्थापना भएको 3 महिना नपुग्दै उपभोक्ता अदालतको काम तीव्र। दर्ता भएका 6 मध्ये 2 वटामा मेलमिलाप, सबैलाई थाहा नभएकाले मुद्दाको चाप भने कम।
एक शताब्दीको अधिकांश समय बेलायतमा राज गर्दै आएका लेबर पार्टी र कन्जर्भेटिभको प्रभुत्वमाथि चुनौतीका संकेत। नाइजल फराजको युके रिफर्म पार्टी मतदाता रिझाउँदै।
र आइसिसी महिला टी20 विश्वकप छनौट अन्तर्गत नेपालले पहिलो खेल हङकङसँग खेल्ने। समूह सीमा नेपालसँगै हङकङ र बहराइनले लेग चरणमा प्रतिस्पर्धा गर्ने।
अब समाचार विस्तारमा। विगत लामो समयदेखि विकास निर्माणको साथै समुदाय र राष्ट्रहितमा हाम्रा प्रयासहरू केन्द्रित छन्। सामान्य कामको लागि हामीले अपनाएको बोल कबोल र ठेक्का प्रथाले समयमा काम नहुने र भएको काम पनि स्थानीयको रेखदेख नहुँदा गुणस्तरीय नभएका हाम्रा सामु धेरै उदाहरण छन्। त्यसैले तीन तहकै सरकारले विकासमा जनसहभागिता र स्थानीयवासीको श्रमदानमा आधारित धरानको हर्क साम्पाङ मोडल अपनाउन आवश्यक देखिएको छ। एक रिपोर्ट। सरकारले ल्याएको आगामी वर्षको नीति तथा कार्यक्रमले सामूहिक प्रयास नै विकासको प्रतिफल हो भन्ने धरानवासीको जनश्रमदानको उदाहरणलाई समेट्न सक्नु पर्थ्यो। सरकारको नीति तथा कार्यक्रममा स्थानीय जनसहभागिता र श्रमदानको उल्लेख नै छैन। सरकारले ल्याएको नीति तथा कार्यक्रम कसका लागि भन्ने प्रश्न उठेको छ। पानीको हाहाकार हुने धरान उपमहानगरपालिकाभित्र अहिले प्रशस्त नभए पनि खानेपानी स्थानीयको प्रयासले उपलब्ध भएको छ। धरान उपमहानगर प्रमुख हर्क साम्पाङले स्थानीय बासिन्दाको सहयोगमा सर्दु जलाधार क्षेत्र र धरानबाट धेरै टाढा रहेको कोका खोलाको मुहानबाट पाइप बिछ्याएर धरानमा पानी ल्याएका हुन्। साम्पाङले स्थानीय वासीकै सहयोगमा सर्दु जलाधार क्षेत्र वरिपरि श्रमदानबाट विभिन्न फलफूल र अन्य जातका वृक्ष समेत रोपेका छन्। उनी नगर प्रमुखमा निर्वाचित भएपछि लगातार श्रमदानमा आधारित जनसहभागितालाई अपनाइरहेका छन्। सडक तटबन्ध निर्माण जस्ता कार्य स्थानीय जनश्रमदानबाट गराइरहेका छन्। यसैबीचमा साम्पाङको पक्ष र विपक्षमा स्थानीय बासिन्दा खुलेर लागे। तर अहिले विकासको काममा हर्क साम्पाङ निरन्तर लागिरहेकाले स्थानीयको विरोध भन्दा पनि समर्थन नै बढी पाउन थालेका छन्। हर्क साम्पाङ पनि अरू स्थानीय तहका प्रमुख जस्तै अफिसमा बसेर विकास निर्माणको काम ठेक्कापट्टामा लगाउन सक्थे, तर उनले त्यसरी विकास नहुने देखेर आफै खटेर काम गरिरहेका छन्। साम्पाङ आफै खलखली पसिना काटेर काम गरेकै स्थानमा धुलो मैलो अवस्थामै बसेर खाना खाजा खान्छन्। धेरैले उनको यो काम गर्ने तरिकालाई नाटक पनि भने, तर उनले नाटक गरेका भने होइनन्। स्थानीय तहमा विकासको आवश्यकता धेरै छ, तर ती सबै आवश्यकता पूरा गर्ने बजेट छैन। भएको थोरै स्रोत र साधनलाई साम्पाङले जनश्रमदान जुटाएर विकास निर्माणको काम गरेका हुन्। बाँकी हाम्रा 752वटा स्थानीय तहले धरानको विकास मोडल अपनाउने हो भने थोरै बजेटले धेरै विकास निर्माणको काम गराउन सक्छन्, जसले स्थानीयलाई विकासप्रतिको अपनत्व पनि महसुस गराउने थियो।
काठमाडौँ महानगरले स्थानीय तहको चुनावपछि लगत्तै भत्काएका संरचना अझै बनाउने सुचार छैन। महानगरमा रहेको विकास निर्माणको पुँजीगत बजेट हरेक वर्ष खर्च हुन सक्दैन। काठमाडौँ, ललितपुर, वीरगञ्ज, पोखरा, चितवन र विराटनगर महानगरमा जनश्रमदानबाट विकास निर्माणको कुनै काम गरेको देखिएको छैन। प्रदेश र संघीय सरकारले जनसहभागितामा आधारित कुनै काम गराएको छैन। वैदेशिक सहयोगको मुख ताक्ने, अरूले दिएको सहयोगमा पनि भ्रष्टाचार गर्ने हाम्रो गलत प्रवृत्तिले विकास निर्माणको काम समयमा सम्पन्न हुन सकेका छैनन्। ठुल्ठुला विकास निर्माणको काममा प्राप्त हुने कमिसनको लोभमा राजनीतिक दलका शीर्ष नेता अझै रियाल चुहाइरहेका छन्। यस्ता कामबाट प्राप्त भएको कमिसनले कुनै थप काम भएको वा गरेको र राज्यको खातामा रकम जम्मा गरेर सार्वजनिक गर्ने नेता नदेखिनु हाम्रा लागि दुर्भाग्य नै हो। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
प्रतिनिधि सभाले भारतको केआईआईटी विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रेसा शाहको निधनबारे सत्य तथ्य पत्ता लगाउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology केआईआईटीमा नेपाली विद्यार्थीको मृत्युको विषयमा आवाज उठाएपछि सभामुख देवराज घिमिरेले नेपाली विद्यार्थी शाहको निधनबारे सदनको गम्भीर ध्यान आकर्षण भएको बताउनुभयो। उहाँले उज्यालो भविष्यको सपना बोकेर अध्ययनका लागि विदेशीका विद्यार्थीको एकपछि अर्को मृत्युको घटना राष्ट्रको संवेदनशीलता र जिम्मेवारीसँग जोडिएको गम्भीर प्रश्न रहेको जिकिर गर्नुभयो। उहाँले सरकारलाई यस घटनाप्रति गहिरो चासो लिँदै सत्य तथ्य पत्ता लगाउन, सम्बन्धित पक्षसँग संवाद अघि बढाउन र परिवारलाई आवश्यक न्यायिक सहयोग गर्न निर्देशन दिनुभएको हो।
उडिसा स्थित Kalinga Institute of Industrial Technology केआईआईटीमा अध्ययनरत नेपाली विद्यार्थी प्रिसा शाहको निधनबारे मान्य सदस्यहरूले आकस्मिक समयमा उठाउनुभएको विषयमा सदनको गम्भीर ध्यान आकर्षण भएको छ। उज्यालो भविष्यका सपना बोकेर अध्ययनका लागि विदेशीका विद्यार्थीहरूको एकपछि अर्को मृत्युको घटना राष्ट्रको संवेदनशीलता र जिम्मेदारीसँग जोडिएको एउटा गम्भीर प्रश्न पनि हो। सरकारलाई यस घटनाप्रति गहिरो चासो लिँदै सत्य तथ्य पत्ता लगाउन, सम्बन्धित पक्षसँग संवाद अघि बढाउन र परिवारलाई आवश्यक न्यायिक सहयोग गर्न म निर्देश गर्दछु।
उहाँले विदेशमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा गर्न गराउन आवश्यक व्यवस्था गर्न समेत सरकारलाई निर्देशन दिनुभएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार स्वार्थ समूहहरूको लगाममा कुदिरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै अध्यक्ष प्रचण्डले सरकार स्वार्थ समूहहरूको लगाममा कुदिरहेको आरोप लगाउनु भएको हो। आलोचना गर्नेहरूलाई थुन्ने, पदबाट निकाल्ने, प्रतिशोध साध्ने र गठबन्धन निर्माणका सूत्रधारहरूको स्वार्थमा एकपछि अर्को निर्णय गर्नेमा मात्रै सरकार सीमित रहेको अध्यक्ष प्रचण्डले टिप्पणी गर्नुभयो। उहाँले अहिलेको मुख्य समस्या सहकारी तथा लघुवित्त ठगे, आर्थिक अपराध, सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार र कुशासन भए पनि यी विषयहरूलाई नीति तथा कार्यक्रममा महत्व नदिएको जिकिर गर्नुभयो। उहाँले देशमा भ्रष्टाचार बढेको र ग्रे लिस्टमा परेको भए पनि सरकार तपसिलको लक्ष्यमा रुमल्लिएको प्रचण्डले उल्लेख गर्नुभयो।
स्वार्थ समूहहरूको लगाममा कुदिरहेको सरकारको ध्यान आलोचना गर्नेहरूलाई थुन्ने, पदबाट निकाल्ने, प्रतिशोध साध्ने अनि गठबन्धन निर्माणका सूत्रधारहरूको स्वार्थमा एकपछि अर्को निर्णय गर्नमा मात्रै सीमित भएको देखिएको छ। सम्माननीय सभामुख महोदय, यतिखेरको मूल समस्या भनेको सहकारी तथा लघुवित्त ठगी, आर्थिक अपराध, सम्पत्ति शुद्धिकरण, राजस्व चुहावट, भ्रष्टाचार र कुशासन हो। नीति तथा कार्यक्रममा यी विषयहरूलाई कुनै खास महत्त्व दिएको देखिएको छैन।
प्रचण्डले नीति तथा कार्यक्रम जनअपेक्षा विपरीत परम्परा धान्ने र औपचारिकतामै सीमित हुने खालको रहेको टिप्पणी गर्नुभयो। उहाँले नीति तथा कार्यक्रममा उल्लेख विषयवस्तुले देशको अर्थतन्त्रको समस्या र जनस्तरमा चुलिएको असन्तोष सम्बोधन गर्न नसकेको ठोकुवा गर्नुभयो। उहाँले नीति तथा कार्यक्रमले ल्याउने क्रममा सरकारले राष्ट्रका महत्त्वपूर्ण पक्षहरू बिर्सेको आरोप समेत लगाउनुभयो। उहाँले दुई तिहाईको अहंकार बोकेर कुशासनको घोडामा कुदिरहेको सरकार अहिले आफै भित्रबाट एक्लिएको प्रचण्डको भनाइ छ।
दुई तिहाई बोकेर र दुई तिहाईको एक हदसम्मको अहंकार बोकेर कुशासनको घोडामा कुदिरहेको सरकार अहिले आफै भित्रबाट एक्लिएको अवस्थामा नीति तथा कार्यक्रम पनि परम्परा धान्न र औपचारिकता पुरा गर्न मात्रै आएको देखिन्छ। यसले अर्थतन्त्रका सामु देखिएका जटिलता, जनस्तरमा चुलिएको असन्तोषलाई सम्बोधन गर्न सकेको छैन। नीति तथा कार्यक्रमले राष्ट्रिय महत्त्वका महत्त्वपूर्ण पक्षहरूलाई बिर्सेको छ।
उहाँले सरकारको नीति तथा कार्यक्रमले सरकारको सोच र राष्ट्रको दिशा निर्देश गर्ने बताउनु भएको छ।
सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका सांसद सूर्य थापाले अर्को सत्तारूढ दल कांग्रेसका असन्तुष्ट नेताहरूलाई आफ्नो कुरा आफ्नै पार्टी सभापति समक्ष राख्न सुझाव दिनुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सांसद थापाले गठबन्धन बनाउन भूमिका कसको थियो वा थिएन भन्ने भन्दा बनिसकेको सरकारलाई सफल बनाउने दायित्व सत्तारूढ दलको भएको भन्दै असन्तुष्टि पार्टी सभापति समक्ष राख्न सुझाव दिनुभएको हो।
सरकारप्रति असन्तुष्टि बढाउने, निराशा र आक्रोशको राँको बाल्न हानथाप गर्ने र आफ्ना स्वार्थको रोटी सेक्ने काम कोही कसैमा रोटी सेक्ने काममा कोही कसै कोही दुरुपयोग उपयोग नहौँ। विगतमा हामी नेपालीहरू बाइसे, चौबिसे, मल्ल, सेन र शाह राजाहरूका पचासौँ अभ्यासहरूबाट एकीकरणहरू अघि गुज्रिएका थियौँ। त्यस्तै आफ्ना टुक्रा स्वार्थबाट नचलौँ। बलियो सरकार, बलियो गठबन्धन र बलियो राष्ट्रिय सङ्कल्पसहित देश र जनताको हित, लोकतन्त्र र गणतन्त्रको अभ्यास एवं सुदृढीकरण गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्न दृढतापूर्वक अघि बढौँ। अस्थिरता मुर्दाबाद, स्थिरता जिन्दाबाद, सत्ता साझेदारीलाई बलियो बनाउँ।
बैठकमा नागरिक उन्मुक्ति पार्टीले पार्टीका संरक्षक रेशम चौधरी पक्राउबारे जवाब दिन सरकारलाई मंगलबारसम्मको समय दिएको छ। नागरिक उन्मुक्तिका सांसद लालवीर चौधरीले प्रधानमन्त्री वा गृहमन्त्रीले त्यसबारे आइतबारसम्म जवाफ नदिए सरकार छाड्ने चेतावनी समेत दिनुभएको छ।
पूर्व मान्य रेशम चौधरीजीलाई अपहरण शैलीमा एकाएक दिल्ली बजार पुर्याइयो र यो मिडिया मार्फत आएको महिमान सिंह विष्टजीले जुन लेख्ने र पक्राउ गर्ने जुन पुर्जी काट्नुभएको छ, त्यो सर्वोच्च अदालतबाट, न्यायालयबाट त्यसलाई फर्जी भनेर भनिएको छ र यति बेलासम्म पनि सरकारले कहीँ कतै अभिव्यक्ति अथवा पत्रपत्रिकामा नआएको हुनाले म यसै गरिमामय सदनलाई सभामुख महोदय मार्फत भोलिकै दिनमा प्रधानमन्त्रीजी, गृहमन्त्रीजीले जवाब दिनु भएन भनेदेखि हामी सरकार छोड्न बाध्य भएर अनि अपरोध गर्न तयार हुन्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जीबी राई पक्राउ नपरेको विषयमा प्रश्न गरेको छ। रासोपाका सांसद गणेश पराजुलीले कांग्रेस नेतृत्वको गृहमन्त्रीले मन्त्रालय सम्हालेको 10 महिनासम्म पनि जीबी राई पक्राउ नपर्नुका कारण के हो भन्दै प्रश्न गर्नुभएको हो।
AP1 टेलिभिजनमा आज पनि जीबी राईको लगानी कायम रहेको तथ्य अदालतको उसको सम्पत्ति रोका गरेको विवरणबाट प्रमाणित हुन्छ। के छानबिनको दायरामा गोर्खा मिडिया मात्र हुन्छ कि सरकार ढल्छ भन्ने डरले त्यो छानबिन अगाडि बढाउन नसकेको हो? तपाईँहरूकै पार्टीले गृह मन्त्रालय सम्हालेको आज 10 महिना बित्दै गर्दा जीबी राई कहिले पक्रा पर्छन् र नेपालमा ल्याइन्छ, जनताले प्रश्न सोध्ने गरेका छन्। तपाईँहरूलाई सञ्चार माध्यममा सुन्नमा आएको छ 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्र जीबी राईले आफूले लिएको र तिर्छु भनेको सुन्यो। बाँकी 9 अर्ब 50 करोडको भागीदार को को हुन् भन्ने तथ्यको अनुसन्धान हुँदा सबै उदाङ्गो हुने डरले गाँजेको कारण जीबी राईलाई पक्राउ नगरेका हुन् यिनीहरूले भनेर जनता त हल्ला गर्दैछन् नि। के साँच्चै त्यस्तै हो?
राष्ट्रिय स्वतन्त्र पार्टीले केवल प्रश्न मात्र उठाएको छैन, सहकारी पीडितलाई बचत फिर्ता गराउन र यो क्षेत्रलाई नियमन गर्न लिखित सुझाव नै सरकारलाई अघिल्लो वर्ष नै पेश गरेको छ।
उहाँले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिबाट औँल्याइएको 87 अर्ब ठगी र प्रकरणसँग जोडिएका पीडक कतिजनालाई कारबाहीको दायरामा ल्याइयो भन्दै प्रश्न पनि गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा सदस्यहरूले विभिन्न विकास निर्माण लगायतका विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा सदस्यहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। नेपाली कांग्रेसका सांसद कृष्णबहादुर रोकाईले राष्ट्रिय गौरवको आयोजना मध्ये पहाडी लोकमार्ग अन्तर्गत जाजरकोटको भेरी नदीमा पुल बन्न नसकेको प्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले उक्त नदीमा पुल निर्माण कहिलेसम्म हुन्छ भन्ने बारे सम्बन्धित मन्त्रालयसँग जवाब माग गर्नुभयो। उहाँले टेन्डर मागको प्रक्रिया सुरु गर्ने भनेको 6 महिना भयो भन्दै अब कहिले निर्माण प्रक्रिया सुरु हुन्छ भन्दै प्रश्न गर्नुभयो।
मध्य पहाडी आयोजना निर्देशनालय पुलको टेन्डर छिट्टै हुने भन्न लागेको करिब 6 महिना बितिसकेको छ। हाल अर्थ मन्त्रालय स्रोत सुनिश्चितताको सहमति नदिएकाले गर्न सकिएको छैन भनेको छ। यसको सत्य तथ्य के हो? के कति कारणले टेन्डर हुन सकेको छैन र कहिलेसम्म हुन्छ? सम्माननीय अध्यक्ष मार्फत म भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसँग जवाबको लागि जोरदार माग गर्दछु।
नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रेजाले नेपाल र चीन जोड्ने दोलखाको लामा बगर नाका सञ्चालनमा सरकार उदासीन देखिएको बताउनुभयो। उहाँले पर्यटन लगायतका आयात र निर्यातबाट उल्लेख्य राजस्व वृद्धि हुने भएको उक्त नाका सञ्चालन र पूर्वाधार निर्माण गर्नुपर्नेमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
सम्माननीय अध्यक्ष महोदय, नेपाल र चीनको पुरानो व्यापारिक नाकाहरूमध्ये दोलखा जिल्लाको लाममगर फलक नाका पनि एक हो। विगतमा सो नाका हुँदै नेपाल र चीनबीच व्यापार हुने गरेको थियो र नेपालको उल्लेख्य राजस्व समेत सङ्कलन गर्ने गरेको थियो भने सोही नाका हुँदै त्रिदेशीय व्यापार गर्ने लक्ष्यका साथ 20को दशकमा नै भन्सार अध्यागमन लगायत आवश्यक कार्यहरू स्थापना गरिएको थियो। 2052 सालपछि सुरक्षा लगायतको कारण देखाउँदै उक्त नाका सञ्चालन हुन सकेको छैन। उक्त नाका सञ्चालनको लागि चीनको सिगात्सेको टिङ्री काउन्टीमा पर्ने रोङसियामा कार्य र सम्पूर्ण पूर्वाधार निर्माण कार्य पनि सकिसकेको छ भने नेपालतर्फको कुनै तयारी रहेको देखिँदैन।
नेपाली कांग्रेसकै सांसद विष्णुकुमारी सापकोटाले काठमाडौँ नारायणगढ बुटोलको सडक निर्माणमा भइरहेको ढिला सुस्तीका बारेमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले पटक पटक म्याद थप्दा पनि सडक निर्माण सम्पन्न हुन नसक्नुको कारण सरकारसँग माग गर्नुभयो।
धेरै अगाडिदेखि नै विभिन्न सञ्चार माध्यमबाट सूचना आइसकेका छन्, तर पनि हाम्रा लामो दूरीका सडकहरू अस्तव्यस्त छन्। काठमाडौँ नारायणघाट बुटोलको सडक लामो समयदेखि अवरुद्ध हुँदा धेरै नागरिकहरूले शास्ति भोग्नु परेको छ। नारायणघाटदेखि बुटोलको दूरी जम्मा 2-3 घण्टाको हो, तर अहिले 15 देखि 20 घण्टा बाटोमा कुर्नु पर्दछ। चाइनिज कम्पनीले निर्माण गर्ने जिम्मा लिएको यो सडक दुई दुई पटक म्याद थप्दा पनि पूर्ण हुन नसक्दाको कारण के हो?
नेकपा माओवादी केन्द्रका सांसद विष्णुबहादुर विश्वकर्माले चैत्र 15 को घटनाको पूर्वराजा ज्ञानेन्द्र शाहलाई सरकारले तत्काल पक्राउ गरी छानबिन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। घटनाको सहायक कमान्डरहरू जेल भए पनि मुख्य कमान्डर शाहलाई सरकारले पक्राउ गर्न नसकेको उहाँको भनाइ छ।
यही चैत्र 15 गते तिनकुनीमा भएको वितण्डताले देश मर्माहित भएको छ। त्यसको सहायक कमान्डर गिरफ्तार गरिएका छन्, सहायक कमान्डर जेलमा छन्, तर मुख्य कमान्डरले समातिएको छैन। मुख्य कमान्डर भनेकै प्रतिगामीका मुख्य नायक ज्ञानेन्द्र शाह हुन्। ज्ञानेन्द्र शाहलाई अहिले पनि सरकारले समात्न सकेको छैन।
राष्ट्रिय सभा सदस्यहरूले आर्थिक अनियमितता, भ्रष्टाचारका उजुरी तथा राष्ट्रिय गौरवका आयोजनाहरूको काम कारबाहीबारे सरकारको ध्यानाकर्षण गराएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले राज्यको लगानीमा जनताको निगरानी नभए मुलुकमा कुशासन मौलाउने टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सूचना आयोगको 18औं स्थापना दिवसको अवसरमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले राज्यको लगानीमा जनताको निगरानी नभए मुलुकमा कुशासन मौलाउने टिप्पणी गर्नुभएको हो। उहाँले राज्यको लगानीमा जनताको निगरानी नभए विधिको शासन अवरुद्ध हुने र सरकार तथा सार्वजनिक निकायमा स्वेच्छाचारिता बढ्ने जिकिर गर्नुभयो।
उहाँले लोकतन्त्रमा नागरिकलाई सशक्त बनाउन राज्यको लगानीमाथि उनीहरूको निगरानी बढाउन र शासन प्रणालीलाई पारदर्शी बनाउन विश्वव्यापी रूपमा सूचनाको हकको आन्दोलनले व्यापकता पाउँदै आएको उल्लेख गर्नुभयो।
लोकतन्त्रमा नागरिकलाई सशक्त बनाउन, राज्यको लगानीमाथि उनीहरूको निगरानी बढाउन र शासन प्रणालीलाई पारदर्शी बनाउन विश्वव्यापी रूपमा सूचनाको हकको आन्दोलनले व्यापकता पाउँदै आएको छ। यही सन्दर्भमा हाम्रो संविधानको धारा 27 ले सूचनाको हकलाई मौलिक हकका रूपमा व्यवस्था गरेको हो।
कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संघीय सरकारको माध्यमबाट मात्रै सूचनाको हकलाई व्यवस्थित गर्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले संघ, प्रदेश र स्थानीय तह तीन तहको सरकारको समन्वयमा मात्रै सूचनाको हकलाई व्यवस्थित गर्न सकिने बताउनुभयो। उहाँले संवैधानिक, कानुनी, संस्थागत, संरचनागत व्यवस्था भए पनि जनताको सूचनाको हकको साँच्चै नै प्रत्याभूति कतिको गर्न सक्यौं भन्ने प्रश्न अहिले पनि रहेको भन्दै कानुन बनाउँदा पुरानो शासन प्रणाली रहेकाले यसलाई समय अनुसारको बनाउन जरुरी रहेको उल्लेख गर्नुभयो।
जुन कानुन बनायो यो कानुन चाहिँ त्यस्तो बेलामा बनाएका थियौँ जुन बेला हाम्रो मुलुक चाहिँ 2000 अहिलेको संविधान चाहिँ जारी भइसकेको थिएन, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ रूपान्तरण भइसकेको थिएन। त्यो पुरानो चाहिँ शासन प्रणालीको व्यवस्थामा पुरानो चाहिँ संरचनाको सन्दर्भमा बनाएको चाहिँ यो कानुन अब हाम्रो लागि अलिकति समयानुकूल हुन सकेको छैन। त्यसैले यो त सूचनाको हक प्रत्याभूति गर्ने काम त सबै सङ्घको, प्रदेशको या स्थानीय त सबै तिनै तहको सरकारको, त्योसँग जोडिएका चाहिँ सरकारका राज्यका अरू अङ्गहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारणले सहकार्यको चाहिँ आधारमा, सहअस्तित्वको आधारमा यी सबै तिनै तहको सरकारले चाहिँ यस सम्बन्धमा काम गरेन भने अब सङ्घीय सरकारको यो सूचना आयोगको यसको चाहिँ मात्रै माध्यमबाट, यसको मात्रै कारणले यो सूचनाको हकलाई चाहिँ व्यवस्थित बनाउन सक्छौँ जस्तो मलाई लाग्दैन।
उहाँले अब सूचना आयोग जस्तै प्रदेश र स्थानीय तहमा पनि संरचनागत व्यवस्था गर्न सकिने गरी कानुनी व्यवस्था गर्न आवश्यक देखिएको धारणा राख्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको रिहाईको माग गर्दै 4 दिनदेखि राष्ट्रवादी देशभक्त जनता ललितपुरले रिले अनसन सुरु गरेको छ। रविन्द्र मिश्रमाथि लगाइएको मुद्दा खारेज गर्नुपर्ने, मिश्रसहित तीनकुने घटनामा पक्राउ परेका अन्यलाई पनि रिहा गर्नुपर्ने, विधिको सुशासन कायम गर्नुपर्ने लगायतका माग राख्दै उनीहरूले रिले अनसन सुरु गरेका हुन्। चैत्र 15 को हिंसात्मक प्रदर्शनपछि पक्राउ परेका मिश्र काठमाडौँ प्रहरीको हिरासतमा छन्। आस्थाका बन्दीको बिना शर्त रिहाई माग राख्दै जारी रिले अनसनप्रति ऐक्यबद्धता जनाउँदै राप्रपाका शीर्ष नेताहरू समेत सहभागी हुने गरेका छन्। एक रिपोर्ट।
चैत्र 15 गते काठमाडौँको तीनकुनेमा हिंसात्मक झडप भएको 40 दिन पुरा भइसकेको छ। यसबीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेताहरू रविन्द्र मिश्र लगायतका नेताहरू हिरासतमा छन्। 40 दिनसम्म हिरासतमा राख्नुपर्ने कारण नभएको र उनीहरूको हिंसात्मक झडपमा कुनै लेनादेना नभएको भन्दै राष्ट्रवादी देशभक्त जनता ललितपुरले जाउलाखेलमा रिले अनसन सुरु गरेको छ, जसमा राप्रपाका केन्द्रीय सदस्य, केन्द्रीय नेताहरू, वरिष्ठ नेताहरूले पनि ऐक्यबद्धता जनाइरहेका छन्। उनीहरूले आस्थाका बन्दीहरूको तत्काल रिहाई गर्नुपर्ने माग राख्दै यो रिले अनसन सुरु गरेका हुन्।
यो विगत 4 दिनदेखिबाट चाहिँ हामी रिले अनसनमा छौँ। रविन्द्र मिश्र लगायत चाहिँ हाम्रा राष्ट्रवादी साथीहरूको रिहाईको माग गर्दै हामीले चाहिँ यो अनसन सुरु गरेको हो। किनभने अब 3 गते जुन चाहिँ 15 गते चाहिँ तीनकुनेमा जुन खालको घटना चाहिँ सरकारबाट चाहिँ दमनकारी भएर सरकारबाट जुन घटना घट्यो होइन, अब हामी आन्दोलनको जुन तयारीका लागि चाहिँ एउटा आमसभाको रूपमा चाहिँ त्यहाँ सहभागी हुन जाने क्रममा चाहिँ सरकारले पूर्वनिर्धारित कार्यक्रम सेड्युललाई नै तोडमोड हुने गरी चाहिँ सरकारले जुन खालको दमनको नीति लियो, त्यसपछि चाहिँ हामी चाहिँ अब हाम्रा चाहिँ आस्थाका बन्दीहरू छन् नि त, धेरै आस्थाका बन्दीहरू हुनुहुन्छ। अहिलेसम्म पनि काहीँ पनि सरकारले चाहिँ नि उहाँहरूलाई छोड्ने कुनै पनि कुराहरू भइरहेको छैन, सरकारको कुनै पनि चासो देखिँदैन। त्यो भए हुनाले रविन्द्र मिश्र लगायत सम्पूर्ण राष्ट्रवादी नेताहरूलाई चाहिँ रिहाईका लागि हामीले रिले अनसन सुरु गरेको आज चाहिँ चौथो दिन।
यो हाम्रो रिले अनसन चाहिँ हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत अरू राष्ट्र आमा नेपाल आमाका सपुतहरू जो देशको लागि लड्नलाई भनेर एउटा आन्दोलनमा आफ्नो विचार राखिराख्दाखेरि जुन राष्ट्रद्वारा एकदम दमन भएर उहाँलाई पक्रिएर हतकडी लगाएर राखिएको छ, उहाँहरूलाई हिरासत मुक्त नहुन्जेलसम्म हाम्रो रिले अनसन निरन्तर नै रहन्छ,
चलिरहन्छ। र के का लागि भन्दाखेरि यो सरकारले यो हाम्रो पार्टीका नेताहरूले एउटा प्रजातान्त्रिक र मौलिक हकले जुन अधिकार प्राप्त छ त्यही अनुरूप भेला भएर शान्तिपूर्ण तरिकाले आफ्ना कुराहरू राख्न खोज्दाखेरि दमन गर्यो र उपस्थित जनसमुदायलाई उत्तेजित गर्ने काम भयो र त्यसपछि घुसपैठ गरेर अनेक तोडफोड, आगजनी जस्ता जघन्य आपराधिक क्रियाकलाप भए गरियो, त्यो सुनियोजित थियो। र त्यसैको न्युमा हाम्रो पार्टीका नेताहरू रविन्द्र मिश्रजी लगायत अन्यलाई एउटा चाहिँ हिरासतमा राखिएको छ, प्रहरी हिरासतमा धेरै दिन भइसक्यो। र उहाँहरूको मैले भने प्रजातान्त्रिक र मौलिक अधिकारको ठाडो उल्लङ्घन भएको छ आजको 21औं शताब्दीमा। त्यसको विरुद्धमा यो रिले अनसन जारी छ।
तपाईँले अब यो सोध्नुभयो के भने यो संविधानमा दिएको मौलिक अधिकार अन्तर्गतको कुरा गर्दाखेरि झुठा मुद्दा लगाएर हाम्रा नेता लगायतका साथीहरूलाई चाहिँ अब कस्तो मुद्दा लगाएको छ भने देशद्रोह र सङ्गठित अपराध भन्ने जस्ता मुद्दाहरू जो हुनै सक्दैन र त्यो कल्पना समेत गर्न सकिँदैन, त्यस्ता झुठा मुद्दा लगाएर बारम्बार म्याद थपेर के भने अनुसन्धान गर्ने पनि समय हुन्छ होला, के हुन्छ होला होइन, त्यो तहको मान्छेहरूलाई त्यस्तो खालको झुटा मुद्दा लगाएर जुन खालको दुःख दिने काम गरिरहेको छ त्यो सरासर संविधानभन्दा विपरीत छ र अहिले मौलिक अधिकार अन्तर्गत पनि विपरीत छ। यो मानव अधिकारको हिसाबले पनि यो विपरीत छ।
नेपालको संविधान 2072 ले हरेक नागरिकलाई अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण आन्दोलन तथा विचार राख्न पाउने अधिकार दिएको छ। तर चैत्र 15 गते भएको हिंसात्मक झडपलाई देखाउँदै कुनै पार्टीको केन्द्रीय सदस्य या वरिष्ठ नेताहरूलाई 40 दिनसम्म हिरासत राख्नुको पछाडिको कारण के? राष्ट्रिय प्रजातन्त्र पार्टी निकटका नेताहरूले उनीहरूलाई त्यसरी हिरासत राख्नु पछाडिको कारण सरकार झुकिसकेको, सरकार डराएको अवस्थामा बुझेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उपभोक्ता अदालतमा सरसामान खरिद गर्दा नागरिक ठगेका मुद्दा पर्ने गरेका छन्। सामान वस्तु वा सेवामा ठगिएका नागरिकले न्याय पाउन भन्ने उद्देश्यले चैत्र 3 गतेदेखि सञ्चालनमा आएको उपभोक्ता अदालतमा अहिलेसम्म 6वटा मुद्दा दर्ता भएका छन्। 6वटा मुद्दामध्ये 2 मुद्दा दुवै पक्षबीचको सहमतिले मिलेका छन् भने 4 मुद्दा कारबाहीको प्रक्रियामा छन्। उपभोक्ता अदालतमा गाडी, मेडिकल, ल्यापटप र विभिन्न वस्तु खरिद सम्बन्धी मुद्दा परेका हुन्। एक रिपोर्ट।
स्थापना भएको 2 महिना नपुग्दै उपभोक्ता अदालतमा मुद्दा दर्ता हुने क्रम सुरु भएको छ। चैत 3 गतेदेखि सञ्चालनमा आएको उपभोक्ता अदालतमा अहिलेसम्म 6वटा मुद्दा दर्ता भएका छन्। सरकारले उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयनमा ल्याएपछि अहिले पीडितहरू उक्त अदालतमा गएर मुद्दा दर्ता गर्न थालेका हुन्। सरकारले उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरका उपभोक्ता सम्बन्धी मुद्दा हेर्ने गरी उपभोक्ता अदालत गठन गर्ने निर्णय गरेको थियो। काठमाडौँ जिल्ला अदालतमा रहने उपभोक्ता अदालतले उपभोक्ता संरक्षण ऐन बमोजिमको कसुरका मुद्दा, उपभोक्तालाई हानि पुगेको हकमा क्षतिपूर्ति मुद्दा, सरकारले तोकेको उपभोक्ता हित, सरकारका अन्य मुद्दा हेर्ने व्यवस्था गरेको छ। संविधानको धारा 44 को मौलिक हक कार्यान्वयन गर्ने गरी उपभोक्ता संरक्षण ऐन 2075 जारी भएको थियो। उपभोक्ता अदालतका सेस्तेदार सचिव शोभाकर खरेलले अहिलेसम्म 6वटा मुद्दा दर्ता भएको र 2वटा मुद्दामा पक्ष र विपक्षले मेलमिलाप गरी फिर्ता गरेको जानकारी दिएका छन्।
उनले 4वटा मुद्दामा कारबाही प्रक्रिया अगाडि बढेको बताए। सरकारले वस्तु वा सेवाको सुनिश्चितता गरेको हुँदा त्यस विपरीत गएर उत्पादन तथा पैठारी ढुवानीकर्ता लगायतका समूहले कानुनले तोके अनुसारको दायित्व वहन नगरेको खण्डमा उपभोक्ता समस्यामा परेको कसुर अनुसार अदालतमा मुद्दा दर्ता भई कारबाही प्रक्रिया अघि बढ्ने बताए। अहिलेसम्म मेडिकल नेग्लिजेन्स, ल्यापटप र गाडी मोटरसाइकल लगायतका मूर्ति सम्बन्धीका मुद्दा उपभोक्ता अदालतमा परेका छन्, जसमा दुई समूह मिलेपछि दुई मुद्दा फिर्ता पनि भएका छन्। यस अदालतले निष्पक्ष उपभोक्ता सम्बन्धी मुद्दाहरू मात्र हेर्ने हुँदा कारबाहीको प्रक्रिया छिटो छरितो हुने अदालतको दावी छ।
यो उपभोक्ता अदालत चैत 2 गते उद्घाटन भई यस अदालतले 3 गतेबाट आफ्नो काम कारबाही सुचारू गरेको छ र अहिले लगभग 1.5 महिनाभित्रमा 6वटा मुद्दा यसमा दर्ता भइसके र 6वटा मुद्दामध्ये 2टा मुद्दा पक्षहरूले फिर्ता गर्नुभएको छ भने अरू 4वटा मुद्दा कारबाही अवस्थामा रहेको छ। ल्यापटप खरिद सम्बन्धी थियो भने अर्को एउटा मुद्दा तपाईँको गाडीसँग सम्बन्धित थियो, गुणस्तर किसिमको गाडी मर्मत नगरेको कारणले भनेर त्यसरी मुद्दा परेको हुनाले त्यो पक्षहरू एक आपसमा मिलेर नै होला, प्रत्युत्तर नपर्दा नै मिलापत्र भएर मुद्दा फिर्ता भयो।
साथै उनले उपभोक्ता अदालतले उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरभित्रका उपभोक्ता ठगिएका मुद्दाहरू मात्र हेर्ने गरेको बताएका छन्। उपभोक्ता अदालत सम्बन्धीको व्यवस्था सबै नागरिकलाई थाहा नभएको हुँदा मुद्दा दर्ता कम हुने गरेको उनको बुझाइ छ।
यो उपभोक्ता अदालतमा के हुन्छ भने त्यो उपभोक्तासँग सम्बन्धित विषयवस्तु भएको हुनाले यहाँ मुद्दा दर्ता हुनसाथ हामी तुरुन्तै प्रतिवादीको नाउँमा म्याद जारी गर्छौँ। कतिपय मुद्दामा हामीले उसै दिन पनि म्याद जारी गरेर तामेल गरेको अवस्था छ भने कतिपय मुद्दामा आज उजुर पर्छ, भोलि नै म्याद तामेल गर्ने गरेका छौँ र यसमा तुरुन्तै म्याद तामेल हुने र 7 दिनको म्याद रहने र 15 दिनभन्दा बढी थमाउन नपाउने हैन, त्यसले गर्दाखेरि यो भएको हुनाले र यो उपभोक्तासँग सम्बन्धित अथवा उपभोक्ता संरक्षण अन्तर्गतका मुद्दा।
ऐनले व्यवस्था गरेको अधिकार प्रयोग गरेर लामो समयसम्म उपभोक्ता अदालत गठन हुन नसक्दा संविधानको उक्त व्यवस्था कार्यान्वयनमा आउन सकेको थिएन। बल्ल सञ्चालनमा आएको केही समयमै ठगिएका नागरिकले न्याय पाउने बाटो खुलेको छ। सरकारले प्रतिबद्धता गरे पनि उपभोक्ता ठगिएको विषयमा लामो समयसम्म ऐन जारी नभएको र अदालत गठन हुन नसक्दा संविधानको उक्त व्यवस्था कार्यान्वयनमा आएको थिएन भने उपभोक्ताले पनि आफू ठगिएको गुनासो लिएर जाने ठाउँ पाएका थिएन। अहिले ठगिएको गुनासो सबै नागरिकले आफ्नो अधिकार प्रयोग गर्ने गरी बाटो खुलेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले आय आर्जन गर्न सक्ने किसिमको बस्ती विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। सोमबार काठमाडौँमा राष्ट्रिय आवास कम्पनी लिमिटेडको कार्यक्रममा उपप्रधानमन्त्री सिंहले आय आर्जन गर्न सक्ने बस्ती विकास गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले व्यवस्थित आवास बनाउनको लागि मात्रै बनाउने नभई आय आर्जन गर्न सक्ने किसिमको हुनुपर्ने उल्लेख गर्नुभयो। उपप्रधानमन्त्री सिंहले जग्गा विकासमा नेपालीहरूलाई न्यूनतम रूपमा आवश्यक पर्ने जीवन उपयोगी आय आर्जन गर्न सक्ने किसिमको बस्ती विकास अहिलेको आवश्यकता भएको तर्क गर्नुभयो। उहाँले आफू बसेको ठाउँबाट केही आय आर्जन गरेर आफ्नो परिवारलाई पाल्न सक्ने वातावरण बन्न सके व्यवस्थित बस्ती विकास हुने जिकिर गर्नुभयो। सिमेन्ट रडको प्रयोग नगरी स्थानीय स्रोत साधनको प्रयोगबाट वातावरण मैत्री भवन बनाउन उपयुक्त हुने उहाँको भनाइ छ।
जुन जुन ठाउँमा चाहिँ जुन जिल्लामा हामीले चाहिँ यो आवासहरू बनाउँछौँ त्यहाँको क्लाइमेट अनुसारको चाहिँ के हो भन्दाखेरि यो बिल्डिङ मेटेरियल्सहरू पनि के हो भन्दा हाम्रो चाहिँ परापूर्वकालदेखि यो चाहिँ प्रयोग हुँदै आइरहेको त्यो स्थानीय ठाउँमा त्यस्तो चाहिँ अब यो चाहिँ के हो सामग्रीहरूलाई चाहिँ हामीले चाहिँ युज गरेर त्यसलाई चाहिँ घरहरू बनाउँदाखेरि क्लाइमेट वाइज पनि राम्रो हुने भएको कारणले गर्दाखेरि खालि सजिलोको लागि यो चाहिँ खालि सिमेन्टै हुनुपर्ने, सिमेन्टबाटै आइरन रडबाटै सबै गर्नुपर्ने भन्ने चाहिँ कन्सेप्टलाई चाहिँ छोडेर यो चाहिँ के हो भन्दै त्यो ठाउँको यो चाहिँ मौसमलाई पनि ख्याल गर्नु पर्यो र चाहिँ त्यो स्थानीय मेटेरियल्सहरू जे छ त्यसले हामीले चाहिँ सदुपयोग गर्नु पायो भने त्यसले चाहिँ राम्रो गर्छ।
उपप्रधानमन्त्री सिंहले बस्ती विकास गर्दा समाजमा चाहिने न्यूनतम आधारहरूलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो।
श्रवण र दृष्टिविहीन अपाङ्गता भएकाहरूको शिक्षामा पहुँच बढाउन बुटोलमा जनचेतनामूलक कार्यक्रम गरिएको छ। राष्ट्रिय बहिरा महासंघ नेपालको आयोजनामा भएको कार्यक्रममा श्रवण दृष्टिविहीन अपाङ्गता भएका तिनका अभिभावक, सामाजिक सङ्घ संस्था र सञ्चारकर्मीको उपस्थिति रहेको थियो। राष्ट्रिय बहिरा महासंघका कार्यक्रम संयोजक शङ्कर सिंह चैसेरले संस्थाको काम, कार्यक्रमको प्रभाव, श्रवण दृष्टिविहीन अपाङ्गता भएकाहरूको अवस्था, पहिचानको चुनौती र समावेश शिक्षामा सबैको भूमिकाबारे कार्यपत्र प्रस्तुत गर्नुभएको छ। उहाँले श्रवण दृष्टिविहीनता जन्मजात कसरी हुन्छ, लक्षण कसरी थाहा पाइन्छ भन्ने विषयमा पनि जानकारी दिनुभएको छ।
रूपन्देही जिल्लामा हामीले सन् 2018बाट चाहिँ काम गर्न सुरु गरेका हौँ। यसमा खास गरी यस्ता बालबालिकाहरूको, व्यक्तिहरूको स्वास्थ्यको अवस्था र शिक्षाको अवस्था के छ भनेर हामीले सामान्य सर्वे गरेर त्यस पछाडि सुरुवात गरेका थियौँ। नेपालको पछिल्लो जनगणनाले यहाँको जनसङ्ख्या थोरै सङ्ख्यामा देखिए पनि हामीले काम गर्दै जाँदाखेरि यहाँ बालबालिकाहरू, यस्ता व्यक्तिहरूको सङ्ख्या चाहिँ धेरै हामीले भेटाएका छौँ। यहाँ अब युवाहरूको सङ्ख्या पनि त्यतिकै छ। त्यस्तै गरी जन्मजातै श्रवण दृष्टिविहीनता भएका बालबालिकाहरूको सङ्ख्या पनि उल्लेख्य मात्रामा छ र हामीले विगत 5 वर्षदेखि श्रवण दृष्टिविहीन स्रोत कक्षा शान्ति नमुना विद्यालयमा सञ्चालन गरिरहेका छौँ।
चेतनाको कमी र स्थानीय पालिकाको सुस्त सक्रियताको कारण समावेश शिक्षा सबैको पहुँचमा पुग्न सकेको छैन। त्यसैले आगामी दिनमा सञ्चार माध्यमबाट आम मानिसमा जनचेतना फैलाउनु पर्नेमा अपाङ्गता राष्ट्रिय निर्देशन समितिकी सदस्य सावित्रा अर्यालले जोड दिनुभयो।
अपाङ्गता त यति धेरै बढिया छ, यस्तो सिभियर अपाङ्गता, डेफब्लाइन्ड जस्तो, अटिजम जस्तो होइन, यो अलिकति मनोसामाजिक अपाङ्गता यति धेरै बढिया छ। यो अब हामीले विश्व स्वास्थ्य सङ्गठनको रिपोर्ट हेर्ने हो भने त हामीहरू समाजमा एकदमै डरलाग्दो अवस्थामा आएको हुनाले त्यसलाई हामी सबैको दायित्व हो भन्ने कुराले अब हामी सबैले आवाज नउठाउँदासम्म यसको समाधान हुने जस्तो र अपाङ्गता भएका व्यक्तिहरूका संस्थाले मात्रै उठाएर हुँदो रहेछ, सबैको सरकारको विषय हो। र अपाङ्गता जो जहिले पनि हुने र अपाङ्गताको अवस्थालाई हामीले अब त्यो हेर्दाखेरि यो अपाङ्गता हो भनेर अपाङ्गता भएका अहिले भएको व्यक्तिहरूभन्दा पनि बढ्दै गएको अवस्थालाई कसरी न्यूनीकरण गर्ने र हामीहरू अलिकति बुढेसकाल हुँदाखेरि पनि त्यो अवस्थामा हामीले नै बनाएका संरचनाहरू युटिलाइज गर्नलाई के गर्नुपर्छ भन्ने कुराहरूमा हामी सबैको दायित्व पनि हुन्छ भन्ने कुराहरू हो।
जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशमा 1861 जना र रूपन्देहीमा 216 जना श्रवण दृष्टिविहीन छन्। तर कार्यक्रममा सहभागीहरूले यो संख्या अझ धेरै हुन सक्ने बताएका छन्। सही तथ्याङ्कको अभावमा योजनाहरू प्रभावकारी हुन नसकेको भन्दै स्थानीय तहहरूले श्रवण दृष्टिविहीन व्यक्तिको पहिचानमा ध्यान दिनुपर्नेमा जोड दिएका छन्।
नेपालको एकमात्र शिकार आरक्षित ढोरपाटनमा यस वर्षको दोस्रो शिकार याम सकिएको छ। दोस्रो याममा 11 नाउर र 7 झारलको मात्र शिकार भएको छ। वन्यजन्तु तथा राष्ट्रिय निकुञ्ज विभागले गत माघ 15 गते शिकार गर्न बोलपत्र आह्वान गरे 13 नाउर, 10 झारल र 12 बँदेल गरी 35 वन्यजन्तुको शिकार गर्ने अनुमति दिएको थियो।
ढोरपाटन शिकार आरक्षमा यस वर्षको दोस्रो शिकार यामका लागि 6वटा कम्पनीले अनुमति पाएका थिए। शिकार खेल्नका लागि हिमालयन वाइल्ड लाइफ आउटफिटर्स प्राली, ट्याक्स एन्ड ट्रेल्स प्राली, हिमालयन सफारिज प्राली, global safaris Nepal, Nepal travel expedition र ओपल नेपाल वाइल्ड लाइफ सफारिजले अनुमति पाएका थिए। दोस्रो शिकार यामका लागि उनीहरूको समय सकिएको छ। वन्यजन्तु तथा राष्ट्रिय निकुञ्ज विभागबाट अनुमति पाएका शिकारीहरू शिकारका लागि ढोरपाटन शिकार आरक्षको फागुने, सुन्दह, घुस्तुङ, दोगाडी लगायत ब्लकमा पुगेका थिए। ढोरपाटन शिकार आरक्षक कार्यालयका अनुसार चैत 26 गतेदेखि शिकारीहरू शिकार गर्न ढोरपाटन पुगेका थिए। शिकारीले सुन्दह ब्लकमा 2वटा नाउर र 2वटा झारलको शिकार गरेका छन्। घुस्तुङ ब्लकमा 3वटा नाउर र 3वटा झारलको शिकार भएको छ। यस्तै दोगाडी ब्लकमा 4वटा नाउर र एउटा झारलको शिकार भएको छ। सिकारीहरूले फागुने ब्लकमा एउटा नाउर र एउटा झारलको शिकार गरेका छन्। बार्सेमा एउटा नाउरको शिकार भएको छ। 12 बँदेलको शिकार अनुमति दिए पनि एउटा पनि शिकार नभएको ढोरपाटन शिकार आरक्षले जनाएको छ। दोस्रो यामका लागि फागुनदेखि 16 वैशाखसम्म सिकारीले शिकार खेलेका थिए। कार्यालयका अनुसार हिमालयन वाइल्ड लाइफ आउटफिटर्स काठमाडौँले सिकारी मार्फत 2वटा नाउर र 2वटा बँदेल शिकार गर्न अनुमति पाएको थियो। यो कम्पनीले एउटा नाउर र एउटा झारल मात्र शिकार गरेको छ। यस्तै ट्र्याक्स एन्ड ट्रेल्स प्राली मार्फत अमेरिकन सिकारीले 2वटा नाउर र 2वटा झारल शिकार गर्ने अनुमति पाएकोमा सबै वन्यजन्तुको शिकार गरेका छन्। यस्तै हिमालयन सफारिज प्राली काठमाडौँ मार्फत 3 जना सिकारीले 3वटा नाउर र एउटा झारलका लागि अनुमति पाएकोमा उनीहरूले 3वटै नाउर र एउटा झारलको शिकार गरेका छन्। ग्लोबल सफारिज नेपाल प्राली मार्फत 2 जना सिकारीले 2 नाउर, 1 झारल र 2 बँदेलको शिकार गर्ने अनुमति पाएका थिए। त्यसमध्ये उनीहरूले 2 नाउर र 1 झारलको मात्र शिकार गरेका छन्। नेपाल ट्राभल एक्सपिडिसन प्राली मार्फत 3 सिकारीले 3 नाउर, 3 झारल र 3 बँदेल शिकार गर्ने अनुमति पाएकोमा 2 नाउर मात्र शिकार गर्न सफल भएका छन्। Open Nepal wild life safaris and trails प्राली मार्फत 3 सिकारीले 1 नाउर, 2 झारल र 3 बँदेलको शिकार गर्न अनुमति पाएकोमा 1 नाउर र 2 झारलको मात्र शिकार गरेको कार्यालयले जनाएको छ। दोस्रो शिकार याममा अमेरिका, अर्जेन्टिना, स्पेन, फ्रान्स लगायतका देशबाट सिकारी आएका थिए। ढोरपाटनमा हरेक वर्ष असोजदेखि मंसिरसम्म पहिलो र फागुनदेखि वैशाखसम्म दोस्रो याममा शिकार हुने गरेको छ।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
शेयर कारोबार मापक नेप्से परिसूचक सोमबार 9.62 अङ्कले घटेको छ। अघिल्लो दिनको तुलनामा 0.36 प्रतिशतले घटेर समग्र नेप्से 2610.76 बिन्दुमा ओर्लेर बन्द भएको छ। अघिल्ला चार कारोबार दिन लगातार घटेको नेप्सेले सोमबार पनि सोही प्रवृत्ति पछ्याएको हो। यस दिन कारोबारमा आएका मध्ये 86 कम्पनीको शेयर मूल्य बढ्यो भने 159 वटाको घटेको छ। एउटा कम्पनीको स्थिर रहेको छ भने 65,884 पटकको शेयर कारोबारमा 1,84,37,942 किता शेयर किनबेच भएका छन्। ती किनबेचमा 7 अर्ब 63 करोड 41 लाख रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम पनि घटेको छ। आइतबार शेयर बजारमा 9 अर्ब 24 करोड 55 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको थियो। सोमबार कारोबारमा आएका 13 उपसमूहमध्ये लघुवित्त, सामूहिक लगानी कोष र निर्जीवन बीमाको परिसूचक सामान्य अङ्कले बढेका छन्। बाँकी सबै उपसमूहको परिसूचक घटेपछि समग्र नेप्सेमा झण्डै दोहोरो अङ्कको गिरावट आएको हो।
भिट्रिफाइड टाइल लामिनार टाइल्सले काठमाडौँमा एक्सक्लुसिभ फ्ल्यागसिप एक्सपिरियन्स सेन्टरको सुरुवात गरेको छ। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले सोमबार एक समारोहका बीच उद्घाटन गर्नुभएको हो। एकै थलोमा रहेर कम्पनीले उत्पादन गरिरहेको सम्पूर्ण संग्रहहरूका साथै नेपाली टाइलको नवीनता प्रविधिको प्रत्यक्ष अवलोकन र अनुभव लिनको लागि अवसर प्रदान गर्ने उद्देश्यका साथ उत्तर ढोका अगाडि सेन्टरको सुरुवात भएको हो।
हाम्रो यो ल्यामिनार टाइल, भिट्रिफाइड टाइल चाहिँ प्रडक्सनमा आएको करिब करिब 5 महिना जति भयो बजारमा आएको। यो बिचमा हामीहरूले देशभरिमा 135वटा चाहिँ डिलरसिप खोलेका छौँ र अधिराज्यभरि हाम्रो माल चाहिँ सप्लाई भइरहेको छ। त्यही परिप्रेक्ष्यमा हाम्रो कलेक्सनको सबै सामान एकै ठाउँमा एक्सपिरियन्स गर्नको लागि भनेर यो चाहिँ फ्ल्यागसिप एक्सपिरियन्स सेन्टर हामीले खोलेका हौँ।
अनि यो एक्सपिरियन्स सेन्टरको आज चाहिँ हाम्रो उप प्रधानमन्त्रीज्यू प्रकाशमान सिंहज्यूबाट उद्घाटन।
विशेष गरी 7वटा संग्रहमा वर्गीकृत 400 भन्दा बढी अन्तर्राष्ट्रिय स्तरका डिजाइनहरूलाई प्रदर्शित गर्न 4000 वर्गफिट क्षेत्रफलमा फैलिएको यो सेन्टरले घर तथा व्यावसायिक भवनका भित्री भित्ता तथा भुइँ, सपिङ मल, होटल, शैक्षिक संस्था, विमानस्थल जस्ता उच्च आवतजावतका क्षेत्रहरू, छत, बाल्कनी, पोखरी, बाथरुम जस्ता पानीको सम्पर्कमा आउने वा भिज्ने तथा खुला क्षेत्रहरू, क्लाडिङ, फसाड, ड्राइभवे र पार्किङका लागि बाहिरी प्रयोगका क्षेत्रका लागि समाधानहरू प्रदान गर्दछ। सेन्टरमा 0.08% भन्दा कम पानी सोस्ने गुणयुक्त पूर्णतया भिट्रिफाइड टाइलहरू यो सेन्टरमा उपलब्ध हुनेछन्। एक्सपिरियन्स सेन्टर लामिडारको विश्वस्तरीय गुणस्तर, दिगो स्थानीय उत्पादन र डिजाइनमुखी सोचप्रति समर्पणको प्रतीक भएको बताइएको छ।
0.08% वा सोभन्दा पानी कम सोस्ने टाइल चाहिँ विश्वमै, यहाँ मात्रै होइन विश्वमै सबभन्दा उत्कृष्ट टाइल मानिन्छ। त्यसलाई चाहिँ भिट्रिफाइड टाइल भनिन्छ। हामीले उत्पादन गर्ने 100% टाइल चाहिँ त्यही भिट्रिफाइड टाइल नै हो। योभन्दा एक तह मुनिको टाइल जसले चाहिँ 3% सम्म पानी सोस्छ त्यसलाई पोर्सिलिन टाइल भनिन्छ। त्यस्तै 10% सम्म पानी सोस्ने टाइललाई सेरामिक फ्लोर टाइल भनिन्छ भने त्योभन्दा बढी पानी सोस्ने टाइललाई सेरामिक वाल टाइल भनिन्छ। हामीले यहाँ उत्पादन गरेर राखेका टाइलहरूमा चाहिँ भिट्रिफाइड हुनुको साथै हरेक किसिमको सर्फेसको लागि चाहिने टाइल हामीले उत्पादन गरेका छौँ।
लुम्बिनी सिरामिक्स लिमिटेडद्वारा उत्पादित लामिडार टाइल्स बर्दियाको गुलरिया स्थित अत्याधुनिक 14 बिघा क्षेत्रफलमा अवस्थित उत्पादन केन्द्रमा निर्माण हुन्छ, जसको दैनिक उत्पादन क्षमता 1,40,000 वर्ग फिटभन्दा बढी रहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायतमा 100 वर्षदेखि राज गर्दै आएका लेबर पार्टी र कन्जर्भेटिभको दुई दलीय प्रभुत्वमाथि चुनौतीको संकेत देखिएको छ। बेलायतमा भएको स्थानीय चुनावमा सयौं सिट नाइजल फराजको युके रिफर्म पार्टीले विजय हात पारेपछि लेबर पार्टी र कन्जर्भेटिभको दुई दलीय प्रभुत्वमाथि चुनौतीका संकेत देखिएको विश्लेषण गरिएको हो। एक शताब्दीको लगभग पुरै समय बेलायतको सत्तामा लेबर पार्टी र कन्जर्भेटिभ पार्टीको हालीमुहाली रहेको छ। लेबर पार्टीका नेता कियोर स्टामर अहिले प्रधानमन्त्री छन्। विपक्षी कन्जर्भेटिभले गत वर्ष केमी बाडनकलाई नेता चुनेको छ, तर नाइजल फराजको नेतृत्वमा रहेको रिफर्म युकेले जनताको समर्थन बढाउँदै लगेको छ। अरू साना पार्टीले पनि प्रभाव विस्तार गरिरहेका छन्। यसले सत्तामा दुई दलको आधिपत्य हल्लिएको छ। डाउनिङ स्ट्रिटको 100 वर्षे कार्यकालबाट दुई मुख्य पार्टीले सम्भावित निष्कासनको सूचना पाएको टिप्पणीहरू सार्वजनिक हुन थालेका छन्। गत वर्ष सत्ताबाट बाहिरिएको कन्जर्भेटिभ पार्टीले स्थानीय चुनावमा अर्को धक्का बेहोरेको छ। अर्थतन्त्र सुस्त भएकाले सरकारी खर्च कटौती र कर वृद्धि गरेकोमा लेबर पार्टीसँग पनि मतदाता आक्रोशित छन्। मतदाताले दुवै मुख्य पार्टीलाई अस्वीकार गरेको भन्दै विश्लेषकहरूले यस्तै नतिजा आम चुनावमा आउने हो भने संसदमा कन्जर्भेटिभ पार्टीको अस्तित्व नै समाप्त हुन सक्ने औल्याएका छन्। यो नतिजाले मतदातामा परम्परागत वर्गीय वफादारी टुट्दै राष्ट्रवादी राजनीतिप्रतिको आकर्षण बढेको र मध्यपन्थी लिबरल डेमोक्र्याट, ग्रीन र स्वतन्त्र उम्मेद्वारप्रतिको समर्थन बढेको संकेत गरेको छ। यी दुई दलप्रति जनताको मोहभङ्ग हुँदा स्थानीय तहमा फराजको रिफर्म पार्टीले 1600 मध्ये 677, लिबरल डेमोक्र्याटले 163 र ग्रीनले 44 काउन्सिल सिट जितेका छन्। यसअघिका चुनावमा दुई पार्टीलाई टक्कर दिने तेस्रो दल सोसल डेमोक्रेटिकको प्रयास असफल हुँदै आएको छ। अहिले दुई पार्टीको हाली मुहाली तोड्न 5 पार्टीबीच मत तानातान भइरहँदा बेलायतको राजनीति अप्रत्याशित बनेको छ। ट्रेड युनियन आन्दोलनबाट जन्मेको लेबर पार्टीलाई कुनै समय कामदार वर्गको मानिन्थ्यो, जसको पकड देशको उत्तर र मध्य भागमा थियो।
कन्जर्भेटिभ पार्टीले हुने खाने र मध्यम वर्गको प्रतिनिधित्व गर्थ्यो। उसको पकड मुख्य गरी दक्षिणमा थियो। तर यी पार्टीले वर्ग सम्बन्ध र क्षेत्रीय पकड गुमाएका छन्। गत वर्षको आम चुनावमा 1922 यता पहिलो पटक लेबर र कन्जर्भेटिभ दुवैको जम्मा मत 60% भन्दा तल झर्यो। लेबर पार्टीले मात्र 34% मत पाएर भारी बहुमत ल्यायो। कन्जर्भेटिभ पार्टी त अझै ठूलो संकटमा छ। उसले फराजतर्फ सरेको मतभारलाई आफूतिर आकर्षित गर्नुपर्नेछ। साथै उदारवादीहरूलाई अन्यन्त्र जानबाट रोक्नुपर्नेछ। राजनीति शास्त्रीहरू एउटा परिवर्तन आइरहेको र यसले रिफर्म पार्टीको भविष्य बदल्न सक्ने बताउँछन्। बेलायतमा 650 संसदीय सिटमा पहिलो हुने दलले जित्ने व्यवस्था छ। यसमा साना पार्टीहरूलाई घाटा हुँदै आएको छ। दुई पार्टीको वर्चस्वलाई चुनौती दिने दल एउटा मात्र हुन्जेल कुनै पनि सिट जित्न 30% भन्दा बढी मत ल्याउनु पर्ने बाध्यता थियो। तर अब 25% हाराहारी मत ल्याउने दलले पनि सिट जित्न सक्ने स्थिति बन्दै गएको विश्लेषकहरू बताउँछन्। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
इजरायलको सुरक्षा मन्त्री परिषदले गाजामा प्यालेस्टाइनी लडाकु समूह हमास विरुद्धको सैन्य आक्रमण विस्तार गर्ने योजना स्वीकृत गरेको छ। यसमा गाजा कब्जा गरी त्यस क्षेत्रलाई नियन्त्रणमा राख्ने पनि रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली सेनाले यो अभियानको तयारीका लागि हजारौं रिजर्भ सैनिकहरूलाई पनि युद्धभूमिमा बोलाएको समाचारमा बताइएको छ। इजरायलले यो योजना मार्फत हमासमाथि दबाव बढाउँदै हमासको कब्जामा रहेको बाँकी इजरायली बन्धकहरू घर फिर्ता ल्याउने र हमासलाई पराजित गर्ने लक्ष्य राखेको छ। यो योजना अर्को हप्ता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भ्रमणपछि मात्र कार्यान्वयन गरिने बताइएको छ। इजरायलको सुरक्षा मन्त्री परिषदले निजी कम्पनीहरू मार्फत मानवीय सहयोग वितरण पुनः सुरु गर्ने योजना पनि सैद्धान्तिक रूपमा स्वीकृत गरेको बताइएको छ। यसले गाजामा 2 महिने नाकाबन्दीका कारण गम्भीर खाद्य अभाव भएको भन्ने संयुक्त राष्ट्रसंघको असन्तुष्टि पनि अन्त्य गर्नेछ। इजरायली मिडियाहरूका अनुसार मन्त्रीहरूले केही महिनाको अवधिमा जमिनबाट सैन्य अभियान क्रमिक रूपमा विस्तार गर्ने प्रस्तावमा सुरक्षा मन्त्री परिषदले एकमतले स्वीकृति दिएको हो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले साउदी अरबको रियादमा गल्फ सहयोग परिषद जीसीसीका सदस्य राष्ट्रका नेताहरूसँग भेटघाट गर्ने तयारी गर्नुभएको छ। यही मे महिनामा ट्रम्पले खाडी राष्ट्रका नेताहरूसँग उच्च स्तरीय भेटघाट गर्ने कार्यक्रम तय भएको साउदी सरकारलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मे 13 देखि 16 सम्म हुने यो भ्रमणमा राष्ट्रपति ट्रम्प साउदी अरब, कतार र संयुक्त अरब इमिरेट्स पुग्नुहुनेछ। यो उहाँको दोस्रो कार्यकालको पहिलो आधिकारिक विदेश भ्रमण हुनेछ। जीसीसीमा Saudi Arab, UAE, Bahrain, Qatar, Kuwait र ओमान समावेश छन्। बैठकको उद्देश्य राजनीतिक तथा आर्थिक सहकार्यलाई सुदृढ बनाउनु रहेको छ। यात्राको पूर्व सन्ध्यामा अमेरिकी प्रशासनले साउदी अरबसँग 3.5 अर्ब अमेरिकी डलर बराबरको मिसाइल बिक्री सम्झौता स्वीकृत गरेको छ। राष्ट्रपति ट्रम्पले साउदी अरबसँग भएका ठूला व्यापारिक सम्झौताहरूको चर्चा गर्दै आउनु भएको छ। साउदी अरबले हालैका वर्षहरूमा रसिया युक्रेन विषयमा अमेरिकी कूटनीतिमा सकारात्मक भूमिका खेलेको छ।
अब पालो खेल समाचारको। आईसीसी महिला टी20 विश्वकप छनौट अन्तर्गत नेपालले पहिलो खेल हङकङसँग खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबार सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो खेल हङकङसँग खेल्नेछ। प्रतियोगिता मे 9 देखि 20 तारिकसम्म थाइल्यान्डमा हुनेछ। प्रतियोगितामा घरेलु टोली र नेपालसहित Bahrain, Bhutan, Hong Kong, Kuwait, Malaysia, Qatar र युएई छन्। यी टोलीलाई 3 समूहमा विभाजन गरिएको छ। समूह सीमा नेपाल, हङकङ र बहराइनसँग छ। नेपालले पहिलो खेल मे 9मा हङकङसँग, मे 10मा बहराइनसँग र मे 13मा हङकङसँग पुनः खेल्नेछ। मे 15मा बहराइनसँग अर्को खेल खेल्दै नेपालले लेग चरण सकाउनेछ। हरेक समूहको विजेताले फाइनल राउन्ड खेल्नेछन्। अहिले भारतमा तयारी गरिरहेको नेपाली महिला क्रिकेट टोली उतैबाट थाइल्यान्ड जानेछ।
माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
तीन तहकै सरकारले विकासमा जनसहभागिता र स्थानीयवासीको श्रमदानमा आधारित धरानको हर्क साम्पाङ मोडल अपनाउन आवश्यक, बोल कबोल र ठेक्का प्रथा त्याग्नै पर्ने।
प्रिसा शाहको निधनबारे सत्य तथ्य पत्ता लगाउन सरकारलाई प्रतिनिधि सभाको निर्देशन, संवाद अघि बढाउन र परिवारलाई आवश्यक न्यायिक सहयोग गर्न आदेश।
कांग्रेसका असन्तुष्ट नेताहरूलाई आफ्नो कुरा आफ्नै पार्टी सभापति समक्ष राख्न एमालेको सुझाव। जीबी राई किन पक्राउ नपरेको भन्दै सांसदले गरे सरकारलाई प्रश्न।
राज्यको लगानीमा जनताको निगरानी नभए मुलुकमा कुशासन मौलाउने राष्ट्रपति पौडेलको टिप्पणी। सञ्चार मन्त्री भन्छन्, संघीय सरकारले मात्रै सूचनाको हक व्यवस्थित गर्न सक्दैन।
स्थापना भएको 3 महिना नपुग्दै उपभोक्ता अदालतको काम तीव्र। दर्ता भएका 6 मध्ये 2 वटामा मेलमिलाप, सबैलाई थाहा नभएकाले मुद्दाको चाप भने कम।
एक शताब्दीको अधिकांश समय बेलायतमा राज गर्दै आएका लेबर पार्टी र कन्जर्भेटिभको प्रभुत्वमाथि चुनौतीका संकेत। नाइजल फराजको युके रिफर्म पार्टी मतदाता रिझाउँदै।
र आईसीसी महिला टी20 विश्वकप छनौट अन्तर्गत नेपालले पहिलो खेल हङकङसँग खेल्ने। समूह सीमा नेपालसँगै हङकङ र बहराइनले लेग चरणमा प्रतिस्पर्धा गर्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।